सबै शुभमा शुभ प्रभात। आज म बिहानै डोकोमार्टमा आइपुगेको छु। हिजो सामान किनेर राखिएको छ। हाम्रो सहयात्री कोअपरेटिभ लिमिटेडको जन्मोत्सव स्थापना दिवसको अवसरमा चम्पा गिरि आश्रम गुडीखोलामा हामीले केही राहत सामग्रीहरू आज दिँदैछौँ, वितरण गर्दैछौँ। त्यसको लागि म सामान लिन अहिले म यहाँ प्रवेश गर्दैछु डोकोमार्टमा।
एक त यिनैकै यिनी दुईजनाले
सर अन्त सर हुनुहुँदैछ। सर राखेको सहयात्री कोअपरेटिभ लिमिटेडको
एक दिएर भाइ एउटा भाइलाई कुरा गर्नु त तिम्रो भाइ लिएको है भाइ भनेर जिम्मा दिनु उसले।
हिजो सबै प्याकिङ भइराखेको छ नि,
ल भाइ तिमीले एकको जिम्मा लिऊ, यहाँदेखि कति
याद छ?
ल अर्को यति कुरा
छ कि छैन? ल गाडीमा, मेरो भाइ गाडीमा राख्नु ल। ल अनन्त सर पनि हुनुहुन्छ। ल हामी सामान राखिसक्यौँ। अब चाहिँ सहयात्रीतर्फ प्रस्थान गर्दैछौँ र त्यसपछि गुडीखोला मन्दिर। सर नमस्कार है सर।
नमस्कार, ल कार्यक्रमको शुभ रहोस्, पुण्य काममा तपाईँहरू लाग्नु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् सर, हस् धन्यवाद सर। हुन्छ सर। सहयात्री बचत ऋण सहकारी संस्था लिमिटेड, सहयात्री कोअपरेटिभ लिमिटेड, उत्तरी बजार नगरपालिका वडा नम्बर 3 लाई स्थायी रूपमा हामीले अफिस स्थापना गरेका छौँ। म्यानेजर साहब नमस्कार। म्यानेजर साहब, साथीहरू आइपुग्नुभयो म्यानेजर साहब?
साथीहरू आइपुग्नु भएको छैन सर, आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ सर।
ल हजुर, ल सबैलाई खबर। ल
हजुर,
नमस्कार,
नमस्कार सर।
नमस्ते। ल अब जो हाम्रो संस्थाको जन्मदिन 13औं जन्मदिनको अवसरमा अहिले हाम्रो सहयात्री कोअपरेटिभ लिमिटेडको स्टाफ बहिनीहरूले यति सजी सजावट चाहिँ गरिसक्नु भएको रहेछ आज। अनि ह्याप्पी बर्थडे 13औं एनिभर्सरी भनेर पनि यहाँ टाँगिसक्नु भएको रहेछ। आज केक पनि काट्ने होला, केक ल्याइसक्नु भएको छ होला। ओके ल ल पहिला हामी केक काटेर जान्छौँ कि पहिला हामी उता राहत वितरण, पहिला राहत वितरण गरेर आउँछौँ नि होइन हामी?
केक लिन जानुभयो क्या है? केक काटेर जानु होला सर।
हो ओके।
हजुर।
ल एकदमै चिटिक्क यो हाम्रो काउन्टर हो, यो रेमिटेन्स, नगद भुक्तानी, नगद जम्मा गर्न सकिन्छ यहाँबाट, क्यास डिपोजिट, यहाँ रिसेप्सन होइन। अनि यता हाम्रो बजार प्रतिनिधि हो नि, सरी श्रद्धा भुजेल सिस्टर।
हजुर, श्रद्धा। श्रद्धा भुजेल।
ल ओके। सहयात्री कोअपरेटिभ लिमिटेड सञ्चालक समिति, हाम्रो अध्यक्ष चाहिँ अज्युद्द शाक्य हुनुहुन्छ, हाम्रो उपाध्यक्ष सुनिता पौडेल म्याम हुनुहुन्छ, हाम्रो सचिव मनोज मल्लजी हुनुहुन्छ र कोषाध्यक्ष स्वयं म श्री बहादुर गुरुङ कोषाध्यक्ष र सञ्चालक समितिमा एकबहादुर गोदार रमेश सर हुनुहुन्छ, हाम्रो सञ्जय थापाजी हुनुहुन्छ, हाम्रो विजय कुमार तिमिल्सिना हुनुहुन्छ, लेखा समितिमा हाम्रो गोविन्द प्रसाद शर्मा संयोजक हुनुहुन्छ, हाम्रो डाक्टर जितेन्द्र श्रेष्ठ सदस्य हुनुहुन्छ, नरेश कुमार श्रेष्ठ सदस्य हुनुहुन्छ, ऋण उपसमितिमा संयोजक विमल थापाजी हुनुहुन्छ, दीपक चन्द्र गौतमजी हुनुहुन्छ र चित्रबहादुर केसीजी हुनुहुन्छ। यतिजना हामी सञ्चालक समिति, लेखा समिति र ऋण समितिमा छौँ। ल हाम्रो म्यानेजर।
अक्षता फेरि रातो लगाइदिनुहुन्छ बरु। अँ निभो।
सूर्यो अजायत।
ल ल ल अप्पर।
ओहो सर ल।
हामीले अब पूजा गरिसक्यौँ र अब त्यसपछि आज गुडीखोला मन्दिरतर्फ हामी प्रस्थान गर्दैछौँ। चम्पागिरी आश्रम गुडीखोलातर्फ हाम्रो सहयात्री टिमहरू अब जाँदैछौँ। हामी केही राहत सामग्रीहरू हामी त्यहाँ दिनेछौँ। श्री १००८ चम्पा गिरि सन्यास आश्रम, पुतली बजार नगरपालिका ४, गुडीखोला स्याङ्जामा हामी अहिले आइपुगेका छौँ। अब हामी प्रवेश गर्दैछौँ आश्रमभित्र र आजको हाम्रो यो सहयात्री कोअपरेटिभ लिमिटेडको यो जन्मदिन एनिभर्सरी भएको हुँदा हामी केही सामग्रीहरू जस चम्पागिरी जुन माताले हाम्रो सहयात्री को-अपरेटिभ लिमिटेडको जुन उहाँले शुभारम्भ गर्नुभएको थियो, आज तिनै माता हामी बिचमा हुनुहुन्न र माताप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। र उहाँबाट हामीले शुभारम्भ भएको हुँदा, चम्पागिरी माताबाट नै हामीले शुभारम्भ भएको हुँदा आज हामी सबै सहयात्री कोअपरेटिभ लिमिटेडको परिवार हामी अहिले चम्पागिरी आश्रममा आइपुगेका छौँ र हामीले सक्दो केही सामग्रीहरू, राहत सामग्रीहरू आज यहाँ आश्रममा रहनुभएका माताजीहरूलाई हामीले आज वितरण गर्नेछौँ।
बुहारीहरूलाई लिएर आइछ।
ल हेर्नुहोस्,
तिनचोटि रिटेक गर्नु है।
आश्रमतर्फ प्रस्थान गर्दैछौँ अहिले। दर्शन नमस्कार। हजुर माता, आराम हुन्छ? हजुर हजुर, आराम छु। हस्, हुन्छ हजुर। एकदमै पुरानो आश्रम हो चम्पागिरी आश्रम। यहाँहरूलाई मैले देखाउँदैछु चम्पागिरी आश्रमको परिसरबाट हाम्रो माताहरू हुनुहुन्छ। स्थापना कालदेखि नै जसले स्थापना गर्नुभयो यो आश्रम, उहाँको १००८ श्री १००८ चम्पागिरी माताको देहावसान भइसकेको छ। उहाँप्रति श्रद्धा सुमन छ र उहाँकै पहल, उहाँको मेहनतले आज यो ठाउँमा आइपुगेको छ। भौतिक संरचना एकदमै राम्रो भइसकेको छ र जसले हाम्रो सहयात्री कोअपरेटिभ लिमिटेडको शुभारम्भ गर्नुभएको हुनुहुन्थ्यो, उहाँ माताको कारणले नै आज सहयात्री कोअपरेटिभ लिमिटेड १३औं वसन्तमा प्रवेश गरेको छ। र यसैले हामीले आज यहाँ आश्रममा बस्नुहुने माताहरूको लागि केही खाद्यान्न सामग्री लिएर आएका छौँ, थोरै भए पनि।
कोअपरेटिभ समृद्धिको सहयात्रा भन्ने नाराले स्थापना गरिएको र यो 2069 सालमा १००८ चम्पा गिरि माताको बाहुलीबाट नै हामीले सहयात्री यो कोअपरेटिभको शुभारम्भ गरेका थियौँ र हामीले गुडीखोलामा अवस्थित १००८ चम्पा गिरि आश्रममा बेला बेलामा आउने गरेका छौँ। यहाँको हाम्रो सद्भाव आशीर्वाद लिएर जाने गरेका छौँ र सँगै आज 13औं वार्षिकोत्सवको यो पावन अवसरमा आज हामी यो गुडीखोला स्थित चम्पा गिरि आश्रममा थोरै भए पनि खाद्यान्न सामग्री यहाँ प्रदान गर्नको लागि आएको छौँ र यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन सहयात्री कोअपरेटिभ लिमिटेडका अध्यक्ष अयोध्या शाक्यज्यूलाई म आग्रह गर्दछु। त्यस्तै यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि यस आश्रमको माता राममाया गिरी माताज्यूलाई म आग्रह गर्दछु। त्यस्तै गिता गिरी माताज्यूलाई पनि म आग्रह गर्दछु। हनुमान गिरी बाबाज्यूलाई म आग्रह गर्दछु। रक्षानन्द स्वामी बाबाज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै हामीसँग सहयात्री कोअपरेटिभबाट ऋण समिति संयोजक विमल थापाज्यू हुनुहुन्छ अनि ऋण समिति सदस्य दीपक चन्द्र गौतमज्यू, अनुगमन समिति सदस्य कृष्णमान श्रेष्ठ अनि डम्बरबहादुर मल्लज्यू हुनुहुन्छ। त्यस्तै लेखा समिति संयोजक हाम्रो गोविन्द प्रसाद शर्माज्यू हुनुहुन्छ अनि सञ्चालक समिति सदस्य रमेश बेदारज्यू हुनुहुन्छ अनि सञ्चालक समितिको सदस्य श्रीबहादुर गुरुङज्यू हुनुहुन्छ, सदस्य हाम्रो सञ्जय थापाज्यू हुनुहुन्छ अनि समिति सदस्य नरेश कुमार श्रेष्ठ हुनुहुन्छ, व्यवस्थापक माधव पुरीज्यू हुनुहुन्छ अनि शिक्षा समिति संयोजक सदस्य प्रकाश रेग्मीज्यू अनि हाम्रो कर्मचारीहरू रिता सेन अनि अनिता राणा, दुर्गा राणा, त्यस्तै श्रद्धा भुजेल र रञ्जना थापा खत्री हुनुहुन्छ। र हामी दिनमा चम्पागिरी माताको बाहुलीबाट हामीले शुभारम्भ गरेको दिनलाई सम्झँदै यस आश्रममा आएर हामीले बेला बेलामा अलिक सानोतिनो कार्यक्रमहरू पनि गर्दै आएका थियौँ र आज हामी धेरै त हामी ल्याएका छैनौँ, सकेको छैनौँ। त्यो नसके पनि हजुरको आशीर्वाद र हाम्रो सदाशय त सधैँभरि यहाँ हामीसँग जोडिराखेको छ र यो केही खाद्यान्न सामग्री वितरणको कार्यक्रम लिएर यहाँ आइपुगेको छ। आजको यो सामग्रीहरू हस्तान्तरण गरिदिनु हुन आज कार्यक्रम अध्यक्ष तथा सहयात्री कोअपरेटिभ लिमिटेडका अध्यक्ष अज्युद्द शाक्यज्यू लगायत साथीहरूलाई म आग्रह गर्दछु। ग्रहण गर्नको लागि चाहिँ हाम्रो राममाया गिरी माताज्यू र गिता गिरी माताज्यू, त्यस्तै हनुमान गिरी बाबाज्यू र लक्ष्मीनन्द स्वामी बाबाज्यूलाई म आग्रह गर्छु।
उठेर माताजी यसो उठेर
सर हजुर आउनुहोस् न, म खिच्छु, आउनुहोस्।
होइन परेन सर।
लोकाः विवेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यशेमहि देवहितं सदायुः। द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः।
भिडियो मात्रै भयो कि फोटो नि भयो?
माताजीलाई यो प्रसाद चढाउँदैछौँ। हाम्रो अध्यक्षजी जानुभएको छ चढाउन। जसमा जुन माता हामीलाई हाम्रो सहयात्री कोअपरेटिभको शुभारम्भ गर्नुभएको थियो, उद्घाटन गर्नुभएको थियो है माताजीको। मातालाई चढाउनु। माताजीले हामीलाई फलफुल प्रसादको रूपमा लिएर आउनुभएको छ माताजीले।
यो बाँडिदिनु ल यो सबैलाई।
ल सबैले लड्डु ग्रहण गर्दै हुनुहुन्छ प्रसादको रूपमा। हजुर मलाई पनि ओके प्रसाद लिनुहोस् न। नम्बर सर अलि ठुलो लिनुपर्छ नि प्रसाद, अलि ठुलो लिनुपर्छ नि। ओके लिन्छु लड्डु। Thank you. ल हाम्रो म्यानेजर साहब नरेश सर, सञ्जय सर लड्डु खाँदै हुनुहुन्छ। ओके खानु भएन हजुरले? हाम्रो सचिवज्यू केरा खाँदै हुनुहुन्छ, अब लड्डु प्रसाद दिँदै हुनुहुन्छ। ल।
हामी त
ल तँलाई एउटा छोडिदियो भने छोडिदिन्थ्यो होइन।
के अरे यहाँ छ क्या, यहाँ छ।
को यो 13औं वार्षिक उत्सवको अवसरमा आयोजित यो खाद्यान्न सामग्री वितरण कार्यक्रम अब हामी धेरै औपचारिकतामा लागेनौँ। यसको समापन गरिदिनु हुन आजको कार्यक्रमका अध्यक्ष तथा सहयात्री कोअपरेटिभ लिमिटेडका अध्यक्ष श्री अज्युद्द शाक्यलाई म अगाडि गर्दै बिदा हुन चाहन्छु। नमस्कार। यहाँ छ नि होइन।
आज यस सहयात्री कोअपरेटिभ लिमिटेडको वार्षिक उत्सव 13औं वार्षिक उत्सवमा चाहिँ हामी खाद्यान्न लिएर यस मन्दिरमा आएका छौँ। यो सहर्ष स्वीकारिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रम यहीँ समापन हुन्छ।
प्रगति होस्, उन्नति होस् है, हाम्रो सहयात्री एकदम उन्नति प्रगतिको कामना गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
हस् हस् माता,
सधैँ भइरहन्छ।
हस् माता, हस् हस् माता, हामी लाग्छौँ माता, हस् माता, माता लागे, हस् माता।
माथि आउने पूर्णिमामा, ए हाम्रो जुनै पूर्णिमा हुन्छ नि,
ल अब हामी एकदम छोटो मिठो तरिकाले कार्यक्रम समापन गरेर हामी अब प्रस्थान गर्दैछौँ। सबै साथीहरू फर्किसक्नु भएको छ, म पनि फर्कँदैछु। साथीहरू आजलाई भिडियोबाट बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस् र भिडियोलाई माया गरेर लाइक सब्सक्राइब पनि गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। Teams restaurant party palace, Sahyatri party प्यालेसमा अब हामी जाँदैछौँ र हाम्रो सहयात्री कोअपरेटिभ लिमिटेडको केक हामी सेलिब्रेसन यहीँ गर्नेछौँ। यो पनि हाम्रै टिमको सहयात्री पार्टी प्यालेस रेस्टुरेन्ट बार, यो हाम्रै टिमको हो। हामी सबै छौँ यहाँ टिमको साथीहरू। त्यही भएर अहिले हामी यसमा सेलिब्रेसन गर्नेछौँ र सबै साथीहरू भित्र हलभित्र प्रवेश गरिसक्नु भएको छ। यतापट्टि रेस्टुरेन्ट छ, लजहरू पनि छ र यो सेमिनार हल, कार्यक्रम हल, शुभ व्रतबन्ध, विवाह सबैको यो हल हो। म प्रवेश गर्दैछु। साथीहरू यहाँ आइसक्नु भएको छ। अब केक काट्ने तयारीमा छौँ हामी। यता हाम्रो सञ्चालक समिति हुनुहुन्छ, ऋण समिति हुनुहुन्छ, लेखा समितिको साथीहरू हुनुहुन्छ। ल, happy 13 anniversary Sahyatri cooperative limited. र यो केक हामी केही बेरमा काट्नेछौँ, हामी सेलिब्रेसन गर्नेछौँ। सहयात्री कोअपरेटिभ लिमिटेड 13औं वसन्तमा प्रवेश गरेको छ। ल, केक पनि एकदम युनिक केक बनाएको रहेछ एकदम।
आज यो श्री सर हजुरको भ्यू त कति बढाउँछ बढाउँछ आजको।
काट्दै हुन्छ।
पहिला लाइटर।
हल्लाउनुहोस् अब।
ओहो, ल ल ल, हाम्रो स्टाफहरू।
माथिको निकाल्नु पऱ्यो क्या।
के लोकल चाहिँ लोकल जस्तो देखिन्थ्यो होइन।
पण्डित दुईटा पण्डित बाबुहरूले केक कस्तो छ? केक मिठो छ? हजुरलाई कस्तो लाग्यो केक? ल ओके। कस्तो छ?
ठिक छ सर, मिठो छ, भेज छ।
मिठो छ है? भेज हो? ए ल, मिठो छ सर केक?
के खाने र अरू? के खाने र?
सरलाई यता आउनु सर।
विजय सर खानु परेन? केक खानुहोस् न। ल ओके ओके। ल केक लिनुहोस्। हामी अब रेस्टुरेन्टतर्फ, अब हाम्रो रेस्टुरेन्ट हो यो। हाम्रो म्यानेजर साहब सन्जु सर हुनुहुन्छ हाम्रो म्यानेजर। खाना आइसकेको छ र खाना खाँदै हुनुहुन्छ स्टाफहरू। सहयात्रीको खाना मिठै छ नि, कस्तो छ? चाख्नुभयो सन्जु सर? खाना कस्तो छ? मिठो छ खाना? ल अब हाम्रो सर खाना खाँदै हुनुहुन्छ।
के
ल मनोज सर पनि खाना हेर्दै हुनुहुन्छ।
हस् हुन्छ, के भन्नु
मनोज सर कस्तो छ खाना? मिठै छ।
ठिक छ।
महिलाले मात्रै व्रत लिन्छ भन्ने छैन, यहाँ चाहिँ पुरुषले पनि व्रत लिने गर्छन्। जस्तै हाम्रो साथीहरू दुईजना हुनुहुन्छ, एउटा विमलजी एउटा विजयजी सर। उहाँहरू चाहिँ अब आज केही पनि खानु भएन, ऊ फलफुल मात्रै। ल के को लागि व्रत लिनुभयो हजुरले? स्वास्थ्यको लागि। ए धन्यवाद, एकदम राम्रो। ल हप्ताको एक दिन चाहिँ व्रत, उहाँले चाहिँ व्रत भन्दा पनि स्वास्थ्यको लागि चाहिँ भयो, धर्मको लागि भन्दा पनि स्वास्थ्यको लागि हो, बेस्ट। ओहो